नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। राष्ट्रिय सभा सदस्यको निर्वाचनमा नेकपाका 16 र राजपाका 2 उम्मेद्वार विजयी। नेकपाले 8 सिट बढाउँदा कंग्रेसले 7 र समाजवादीले 1 गुमाए। सदाचार सूचकमा 3 अंक सुधार भए पनि नेपाल भ्रष्टाचार व्यापक रहेको मुलुकको श्रेणीमै अध्ययन भन्छ राजनीतिक तहको भ्रष्टाचार चिन्ताजनक। अर्थतन्त्रमा फेरि गडबडीको संकेत। 4 महिनासम्म निरन्तर बढेको शोधनान्तर बचत मंसिरबाट खस्कियो, आयात समेत उकालो लाग्न थाल्यो। चीनमा कोरोना भाइरसको प्रकोप बढेपछि विश्वभर त्रास। वुहानपछि हुवानगंङ सहर बन्द। चीनबाट सिधा हवाई उडान हुने भएकाले नेपाल उच्च जोखिममा। र हिमालयन शेर्पालाई हराउँदै थ्रीस्टार ए डिभिजन लिगको तेस्रो स्थानमा जाउलाखेल युथसँग एपीएफ 1-0 गोलले पराजित।
राष्ट्रिय सभाका 18 सदस्यका लागि आज भएको निर्वाचनमा नेकपा गठबन्धनले एकलौटी जित हासिल गरेको छ। 16 सिटमा नेकपाकै उम्मेद्वार विजय भएका छन् भने नेकपाको समर्थनमा प्रदेश 2बाट राजपा नेपालका 2 सदस्यले जितेका छन्। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले 7वटै स्थान गुमाएको छ। यस्तै समाजवादी पार्टीले पनि यसअघिको एक सिटमा पराजय भोग्नु परेको छ। निर्वाचन आयोगका अनुसार नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठ गण्डकी प्रदेशबाट विजय भएका छन्। श्रेष्ठ यसअघि प्रतिनिधि सभा निर्वाचनमा गोरखाबाट पराजित भएपछि यसपालि राष्ट्रिय सभाको उम्मेद्वार बनेका थिए। नेकपाकै भगवती न्यौपाने राष्ट्रिय सभामा गण्डकीबाटै विजय भएका छन्। यस्तै प्रदेश 5बाट विमला घिमिरे, जगत प्रसाद शर्मा र गोपाल भट्टराई विजय भएका छन्। प्रदेश 2मा तालमेल अनुसार नै नेकपाका तुलसा दाहाल र राधेश्याम पासवान तथा राजपाका मृगेन्द्र यादव र शेखर कुमार सिंहले चुनाव जितेका छन्। कर्णालीबाट नेकपाकै उम्मेद्वारहरू सुमित्रा बेसी र माया प्रसाद शर्मा, प्रदेश 1बाट इन्दिरा देवी गौतम, गोपी बहादुर सार्की अछामी र देवेन्द्र दाहाल विजय भएका छन्। बागमती प्रदेशबाट नेकपाका बेदुराम भूषाल र गंगा कुमार बेलवासी विजय भएका छन्। यसै गरी सुदूरपश्चिम प्रदेशबाट शारदा भट्ट र तारामान स्वारले चुनाव जितेका छन्। निर्वाचित सबै सदस्यको कार्यकाल 6 वर्षको हुनेछ। यो नतिजासँगै राष्ट्रिय सभामा सत्तारूढ दल नेकपा थप शक्तिशाली भएको छ। राष्ट्रिय सभामा कंग्रेस जम्मा 6 सिटमा खुम्चिएको छ भने समाजवादीसँग एक सिट मात्र बाँकी भएको छ। 2 वर्षअघि भएको राष्ट्रिय सभा निर्वाचनमा 19 जनालाई गोला प्रथाका आधारमा 2 वर्षे कार्यकाल परेको थियो, जसमा नेकपाका 9, कंग्रेसका 7, राजपाका 2 र समाजवादी पार्टीका 1 सदस्य थिए। तिनै 19 मध्ये 18 सिटमा आज निर्वाचन भएको हो। बाँकी एक सिट राष्ट्रपतिले मनोनित गर्ने कोटाको हो। 18 सदस्यका लागि भएको निर्वाचनमा 45 जनाको उम्मेदवारी परेको थियो भने 2056 जना मतदाता थिए। भ्रष्टाचार अवधारणा सूचकाङ्कमा सुधार भई नेपाल 11 स्थान माथि उक्लिएको अध्ययन प्रतिवेदन ट्रान्सपरेन्सी इन्टरनेसनलले सार्वजनिक गरेको छ। तर के भ्रष्टाचार साँच्चै घटेको हो त? यही प्रतिवेदन अनुसार भ्रष्टाचार नियन्त्रण सम्बन्धी कानुनी पूर्वाधार तथा संयन्त्रका आधारमा नेपालले राम्रो अङ्क पाए पनि राजनीतिक क्षेत्रको भ्रष्टाचार भने चिन्ताजनक अवस्थामा छ।
ट्रान्सपरेन्सी इन्टरनेसनलले बिहिबार सार्वजनिक गरेको विश्वका 180 देशको भ्रष्टाचार सूचाङ्कमा नेपाल 34 अङ्कसहित 113औं स्थानमा छ। गत वर्षको तुलनामा 11 स्थानमाथि उक्लिए पनि भ्रष्टाचार घट्यो भन्ने अवस्था चाहिँ छैन। ट्रान्सपरेन्सीले सार्वजनिक पदको दुरुपयोग तथा भ्रष्टाचारमा कारबाही, कर असुली सम्बन्धी निर्णय लगायत कारण माथि उक्लिए पनि राजनीतिक क्षेत्र गम्भीर नरहेकाले भ्रष्टाचार व्याप्त रहेको प्रतिवेदनमा उल्लेख गरेको छ। त्यति मात्र होइन, पैसाले राजनीतिलाई प्रभावित गरेको र राजनीतिक तह नै भ्रष्ट भइदिँदा नीतिगत भ्रष्टाचार मौलाएको देखाएको छ।
यो गोकर्ण रिसोर्ट 6 वर्ष त्यसको समयावधि बाँकी रहँदै हैन अर्को निर्वाचित सरकार आएर पनि निर्णय गर्न सक्ने पर्याप्त समय बाँकी रहँदा रहँदै कुनै किसिमको चाहिँ स्वस्थ प्रतिस्पर्धा नगरिकन गुपचुपमै पुनः 25 वर्षको लागि ठेक्कापट्टामा चाहिँ दिनु भनेको चाहिँ र त्यो पनि क्याबिनेटको डिसिजनबाट यो चाहिँ नीतिगत भ्रष्टाचारको चाहिँ चरम स्वरूप हो।
यसअघि अख्तियारका प्रमुख आयुक्त नवीन घिमिरेले पनि संसदीय समितिको एउटा बैठकमा खर्चिलो निर्वाचन प्रणालीले भ्रष्टाचार मौलाएको बताएका थिए। भ्रष्टाचारको मूल राजनीति नै रहेको उनको संकेत थियो। पैसा नहुनेले टिकट नै नपाउने, निर्वाचन खर्च उठाउन ठेकेदार र व्यापारीसँग मिलेमतो गर्नेदेखि अन्य अनैतिक काम गर्ने परिपाटी राजनीतिक तहमा व्याप्त छ।
अवैध किसिमले धन आर्जन गर्ने मान्छेलाई समाजमा दुत्कार्नुको सट्टा ऊ चाहिँ पूजनीय हुन्छ। लगातार उसले भ्रष्टाचार गरेर देखिरहेको हुन्छ। उसले शान सौकात देखाउनलाई सामाजिक चाहिँ अब कामहरूमा उसले चाहिँ लाखौँ चाहिँ गुल्छरा उडाएको हुन्छ। नगर्ने काम गरेर भ्रष्टाचार गरेर धनोपार्जन गर्नेहरूप्रति जनताले त्यसप्रति घृणा गर्नुपर्छ र त्यसलाई एक्लाउनुपर्छ।
नेताहरूले व्यापारीसँगको अपारदर्शी सम्बन्धका आधारमा नीति नियम र निर्णय गर्ने परिपाटी छर्लङ्गै देखिन थालेको छ। स्वार्थ समूहले नेतामाथि लगानी गरेर हुर्काउने र नेता शक्तिमा पुगेपछि तिनैको स्वार्थमा काम गर्ने प्रवृत्तिले लोकतन्त्रलाई नै जोखिममा पार्न सक्ने चेतावनी अध्ययनहरूले दिएका छन्।
नीतिगत चाहिँ भ्रष्टाचार नियन्त्रण गर्ने प्रमुख दायित्व भनेको मन्त्री परिषदको हो र त्यसमा पनि प्रधानमन्त्रीज्यूको हो। यदि उहाँले चाहने हो भने यस्ता नीतिगत रूपमा हुने चाहिँ ठुला भ्रष्टाचारहरू नियन्त्रण हुन सक्दछन्, तर त्यसमा चाहिँ सरकार चाहिँ उदासीन रहेको देखिन्छ। यसमा नियन्त्रण नगर्दाखेरि राष्ट्रिय अर्थतन्त्र तहस नहस हुन्छ। राष्ट्रिय अर्थतन्त्र तहस नहस भइसकेपछि हामीले गरेका खुद्रा मसिना सुधारहरूको कुनै अर्थ रहँदैन।
अझ राजनीतिक तहबाट हुने भ्रष्टाचारलाई छानबिनको दायरामै ल्याउन नसकिने गरी कानुन ल्याउने र अख्तियारको क्षेत्र अधिकार सङ्कुचित गर्ने प्रयासले पनि सदाचारप्रति नेतृत्वको प्रतिबद्धतालाई कमजोर साबित गर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र पशुपति बुढाथोकीका साथ ज्ञान न्यौपाने, काठमाडौँ।
पार्टी एकताका बेला 2 वर्षभित्रै महाधिवेशन गर्ने भने पनि सत्तारूढ दल नेकपामा अहिलेसम्म एकता महाधिवेशनको सुरसारै छैन। बरु समायोजनको मुख्य काम सकेपछि महाधिवेशनको तयारीमा जुट्नुको साटो नेतृत्वले गुट बलियो बनाउन शीर्ष तहमै पद थप्नेदेखि अवसर बाँडचुँड गरेर आफै शक्तिशाली बन्ने कसरत गरिरहेको छ।
पूर्व एमाले र पूर्व माओवादी केन्द्रबीच 2075 जेठमा एकता हुँदा नै 2 वर्षभित्र महाधिवेशन गर्ने घोषणा गरिएको थियो। तर पार्टी एकताको 2 वर्ष पुग्न लाग्दा पनि महाधिवेशन तयारीको नामो निशाना छैन। बरु दुई अध्यक्ष प्रणाली अपनाएको नेकपाको यो अवधि दुई नेताबीच शक्ति बाँडफाँड र बहुमत देखाउने होडबाजीमै बितेको छ। अहिले पनि नेतृत्व तह शक्ति सङ्घर्षमा अल्मलिँदा महाधिवेशनबाट पार्टीलाई चलायमान बनाउने र तल्ला कमिटिका नेता कार्यकर्तालाई काम दिने योजना अलपत्र छ।
महाधिवेशन पछाडि मात्रै वास्तविक रूपमा नेकपालाई नेकपाको रूपमा आम जनताको बीचमा लान सकिन्छ र पार्टीभित्र देखिएका गुटहरू, उपगुटहरूलाई त्यसलाई विघटन गरेर नयाँ विचारमा केन्द्रित बहसहरूलाई हामी अगाडि बढाउन सक्छौँ भन्ने पार्टी केन्द्रको जुन मूल स्पिरिट हो, यसलाई हामीले तल स्थानीय तहबाट चाहिँ सुरु गर्नुपर्छ। पार्टी केन्द्रीय समितिको बैठक लगत्तै प्रदेश कमिटीको बैठक बसेर राष्ट्रिय सम्मेलनको चाहिँ तयारी स्वरूप प्रदेशको, जिल्लाको, महानगर, उपमहानगरपालिका, गाउँपालिका, नगरपालिकाहरूको सम्मेलनको हामी तयारीमा जान्छौँ।
महाधिवेशन नगर्दा नेतृत्व अनुमोदन मात्र नभएको होइन, तदर्थ सङ्गठनका कारण सीमित व्यक्तिको घेराबन्दी र हालीमुहाली चलिरहेको नेताहरू बताउँछन्। यही कारण न सरकारले आम चासोका विषय सम्बोधन गर्न सकेको छ, न त पार्टीलाई जनस्तरमा घुलमिल गराउन नै। शीर्ष तहमै एकले अर्कोलाई कमजोर साबित गर्ने प्रतिस्पर्धा चलेको छ। आफू बलियो देखाउन र विरोध मत्थर पार्न विधानमै नभएका पद सिर्जना गरी अवसरको बाँडफाँड गरिँदैछ। यो प्रवृत्ति अन्त्य गर्न जतिसक्दो चाँडो महाधिवेशन गरेर निर्वाचित नेतृत्वलाई जिम्मेवारी सुम्पिनुपर्ने नेताहरूको जोड छ।
विचार, सिद्धान्त, दृष्टिकोणभन्दा पनि हामी त्यसबाट अहिले विचलित भएका छौँ, हामी स्खलित भइरहेका छौँ। त्यसबाट अनि त्यसपछि हामीले छलफल गरेर अब ठिक ठाउँमा हाम्रो नीति, विचार, विधान अनि अनुसार अनि त्यसलाई अगाडि बढाउनका लागि अनि लाग्नुपर्छ र तत्काल महाधिवेशनको अनि छलफल चलाउनुपर्छ र महाधिवेशन तत्काल गर्नुपर्छ र नयाँ नेतृत्वलाई के अरे ल्याउनुपर्छ र अनि एउटा फ्रेस नेतृत्व मार्फत पार्टी अगाडि बढाउनुपर्छ।
तिनै तहको सत्ताको नेतृत्व गरिरहेको नेकपामा यति बेला विचार र सिद्धान्त भन्दा व्यक्ति र गुट हाबी छ। खास गरी नेकपाको सिङ्गो संरचना अध्यक्षद्वय प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहालको वरिपरि घुमेको छ। सचिवालयभन्दा बाहिर त जानै सकेको छैन। स्थायी समिति र केन्द्रीय कमिटी नै भूमिकाविहीन छन्। त्यसैले पनि पार्टीलाई यथास्थितिमै राख्ने र गुटगत स्वार्थको अखडा बनाउने नेतृत्वमाथि दबाब दिएर अविलम्ब महाधिवेशनमा जान नेकपाका नेता कार्यकर्ताको दबाब छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुटेलका साथ विराटनगर सहकर्मी महाप्रसाद खतिवडा र दशरथ राई, काठमाडौँ।
केही महिना सकारात्मक देखिएका अर्थतन्त्रका प्रमुख सूचकहरू यतिखेर खस्किन थालेका छन्। विदेशमा रहेका कामदारको कमाइसँगै निर्यातमा केही वृद्धि र आयातमा आएको कमीसँगै विदेशी रकमको तुलनामा भित्रिने रकम बढी देखिएको थियो। यसले शोधनान्तर बचत र विदेशी मुद्रा सञ्चय उत्साहजनक रह्यो। तर यस्तो सञ्चित पछिल्लो समय घट्न थालेको छ। यो सूचकले फेरि व्यापार घाटासँगै राष्ट्रिय खाता फेरि ऋणात्मक बन्ने लक्षण देखिएका छन्।
आयातमा आएको सङ्कुचनका कारण यो आर्थिक वर्षको पहिलो महिना अर्थात् साउनमा व्यापार घाटा गत वर्षको साउनको तुलनामा 13%ले कम भएको देखियो, जसका कारण देशबाट बाहिरिने रकमको तुलनामा भित्रिने रकम अर्थात् शोधनान्तर स्थिति समेत बचतमा देखियो। अघिल्लो वर्षको साउनमा 25 अर्बले घाटामा रहेको शोधनान्तर स्थिति यो वर्ष 6 अर्ब 5 करोडले बचतमा देखियो। यो आँकडा नेकपा सरकारलाई उपलब्धि देखाउने आधार बनेको थियो, तर पछिल्लो समय बिस्तारै आयात बढ्दै गएको छ भने त्यसको सिधा असर शोधनान्तर स्थिति र विदेशी मुद्रा सञ्चितमा परेको छ। गत वर्षको तुलनामा यो वर्षको असोजमा आयात त कम भयो, तर 10%ले मात्र, अर्थात् गएको साउनको तुलनामा यस्तो गिरावट 3%ले भन्दा बढीले खुम्चियो। अझ पछिल्ला महिना यो दर खुम्चिँदै कार्तिकमा 6.9 र मङ्सिरमा 4.2%मा झरेको छ। यसले बिस्तारै आयात बढ्दै गई व्यापार घाटाको पुरानै प्रवृत्ति दोहोरिने र शोधनान्तर स्थिति पनि ऋणात्मक हुने लक्षण देखाएको छ।
यसमा क्रमिक रूपमा आयात बढ्दै गइरहेछ। जस्तो 3 महिनाको हेर्नुभयो भने आयातको घट्दो दर, आयात त हाम्रो यो वर्ष सङ्कुचनमा थियो, आयात सङ्कुचन 10%ले भएको थियो 3 महिनामा भने 4 महिनामा आइपुग्दा आयात सङ्कुचनको दर 7% र पाँचौँ महिनामा आइपुग्दा आयात सङ्कुचन 4%ले भएको छ। त्यसैले करिबन करिबन अब हामी गत वर्षको लेभलमा हाम्रो आयात चाहिँ पुग्ने अवस्थामा देखिन्छ। यसरी हेर्दाखेरि पछिल्लो समय केही आयातले टेक अफ गरिरहेछ, आयात विस्तार भइरहेछ, त्यसले गर्दाखेरि पनि शोधनान्तरमा केही दबाब देखिन्छ।
सरकारले समयमै विकास खर्च गर्न नसक्दा विदेशबाट निर्माण सामग्री नआएका कारण स्वदेशको मुद्रा बाहिरिन पाएको थिएन। यही कारण शोधनान्तर स्थिति बचतमा देखिएको थियो। यस्तै निर्यात वृद्धि, पर्यटक आगमन, प्रत्यक्ष वैदेशिक लगानी र रेमिटेन्स पनि शोधनान्तर बचतका आधार हुन्, जसमा उत्साहजनक वृद्धि छैन। शोधनान्तर बचत घट्दै जाँदा यसले विदेशी मुद्रा सञ्चित पनि घट्छ। विदेशी विनिमय सञ्चित कार्तिकमा 11 खर्ब 3 अर्ब रहेकोमा मङ्सिर मसानसम्म 10 खर्ब 88 अर्बमा झरेको छ। विदेशी विनिमय सञ्चित कम भएका मुलुकमा विदेशी लगानीकर्ता लगानी गर्न हिचकिचाउँछन् र त्यसले लगानी नै प्रभावित हुन सक्छ।
अहिले लोन हाम्रो अलिकति बढिया छ होइन। यदि हामी लोन बढाउँदै गयौँ, जस्तो देशमा मेजर डेभलपमेन्टहरू गर्नु पऱ्यो होइन, हामीले बुढीगण्डकी निजगढ लिएर आयौँ, बुढीगण्डकी ल्यायौँ, एक्सप्रेस वेहरू बनाउने भयौँ, काठमाडौँबाट पोखराको, पोखराबाट बुटवलको होइन, अथवा काठमाडौँबाट चितवनको यस्तो एक्सप्रेस वेहरू हामीले बनाउने भयौँ भने हामीलाई विदेशी ऋणहरू जरुरत पर्दै जान्छन् होइन। त्यो बेलामा चाहिँ हाम्रो बार्गेनिङ पावरहरू सबै केले डिटर्मिन गर्छ भन्दाखेरि एउटा चाहिँ हामीसँग कति विदेशी मुद्रा सञ्चित छ, हाम्रो राजस्व उठाउने क्यापेसिटी कस्तो छ होइन, त्यसले चाहिँ डिटर्मिन गर्छ।
विदेशी मुद्रा भित्रिने मुख्य आधार रेमिटेन्स गत वर्षभन्दा खासै बढ्न सकेको छैन। त्यसैले मुलुकको भुक्तानी सन्तुलन बचतमा राख्नका लागि निर्यात वृद्धि, पर्यटक आगमन र वैदेशिक लगानी भित्राउन सरकार केन्द्रित हुनुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सुदिल पोखरेल, काठमाडौँ।
समाचारमा पुनः स्वागत छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सुरक्षा निकायमा सरकारले लगानी बढाउने बताएका छन्। सशस्त्र प्रहरी बल स्थापनाको 19 वर्ष पूरा भएको अवसरमा आज आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले नागरिकको जीवधनका साथै सीमा सुरक्षाका लागि सरकारले लगानी बढाउने बताए। उनले सुरक्षा निकायमा सुशासन र आर्थिक पारदर्शिता कायम गर्नुपर्नेमा जोड दिए।
सिङ्गो राष्ट्र सुशासन र विकासमा जुटेको छ र राष्ट्रका, राष्ट्रभित्रका र राज्यका सबै अङ्गहरू, नागरिक समाजदेखि सर्वसाधारण नागरिकदेखि लिएर राज्यका सबै अङ्गहरू सुशासन र विकासका कार्यहरूलाई अगाडि बढाउने क्रममा र कार्यमा आफ्ना ठाउँबाट योगदान गर्ने, त्यस हिसाबले अगाडि बढिरहेका छौँ।
कार्यक्रममा उत्कृष्ट काम गर्ने सशस्त्र प्रहरीलाई पुरस्कृत गरिएको थियो। प्रदेश 2 अन्तर्गतको छिन्नमस्ता बाहिनी पनि पुरस्कृत भएको छ। सरकारले 2057 सालमा सशस्त्र प्रहरी बल गठन गरेको थियो। सशस्त्र प्रहरीलाई सीमा सुरक्षाको जिम्मेवारी दिएको छ। प्रहरीले गण्डकी प्रदेश सभा सदस्य दीपक मनागे भनिने राजीव गुरुङलाई पक्राउ गरेको छ। उनलाई पोखराको लेकसाइडबाट कास्की प्रहरीले पक्राउ गरेको हो। कास्की फुटबल संघका अध्यक्ष मिलन गुरुङले हिजो मनागे विरुद्ध अभद्र व्यवहार गरेको जाहेरी प्रहरीमा दिएका थिए। प्रहरीको अनुरोधमा जिल्ला अदालत कास्कीले आज मनागेका नाममा पक्राउ पूर्जी जारी गरेको थियो। अदालतको अनुमति लगत्तै प्रहरीले उनलाई पक्राउ गरेको हो। त्यसअघि मनागेले राष्ट्रिय सभा सदस्यको निर्वाचनमा मतदान गरेका थिए। मनागेले मंगलबार पोखराको भण्डारडेक रंगशालामा गण्डकी प्रदेश स्तरीय मुख्यमन्त्री कप लिग फुटबल प्रतियोगिताको उद्घाटन हुनुअघि मिलनमाथि हातपात गरेका थिए। कसुर ठहर भएमा उनलाई 1 वर्षसम्म कैद सजाय हुन सक्नेछ।
उच्च अदालत विराटनगरले चतराधामका सिद्ध बाबा भनिने कृष्णबहादुर गिरीलाई धरौटीमा छाड्ने जिल्ला अदालतको आदेश बदर गरेको छ। गिरीलाई थुनामा राखेर मुद्दा अघि बढाउन उच्च अदालतले आदेश दिएको छ। मुख्य न्यायाधीश तिल प्रसाद श्रेष्ठ र न्यायाधीश प्रेमराज कार्कीको संयुक्त इजलासले जिल्लाको आदेश रित विपरीतको भन्दै बदर गरेको हो। गिरीमाथि महिला अनुयायीमाथि बलात्कार प्रयास अभियोग छ। यसअघि जिल्ला अदालत सुनसरीले उनलाई 3 लाख धरौटीमा छाड्न आदेश दिएको थियो। त्यस विरुद्ध उच्च अदालतमा परेको निवेदनको आदेश आउनुअघि गिरी भने भारततिर फरार भएका छन्। नेपाल प्रहरीका हवलदार, अङ्गरक्षक र गाडी फर्काएर गिरी जोगबनी नाकाबाट भारत फरार भएका हुन्। विद्युतीय बस किन्न साझा यातायात सहकारीलाई दिएको 3 अर्ब रुपियाँ सरकारले ब्याजसहित फिर्ता लिने निर्णय गरेको छ। सरकारले 6 महिनापछि साझालाई दिएको रकम ब्याजसहित फिर्ता लिने निर्णय गरेको हो।
प्रधानमन्त्री केपी शर्मा ओलीले 2075 कार्तिक 6 गते साझा यातायातको पार्कमै पुगेर बिजुली बस उद्घाटन गरेका थिए। त्यो बस साझाले किनेको भने होइन। लुम्बिनीमा चलाउन एसियाली विकास बैङ्कको सहयोगमा भित्राइएका बस सरकारले साझालाई दिएको थियो। खरिदमा भएको चलखेलका कारण त्यो बस अहिले सञ्चालनमा छैन। पहिला विद्युतीय बस उद्घाटनका क्रममा निकै हौसिएका प्रधानमन्त्रीले 2076 असार 24 र 29 गतेको मन्त्री परिषद बैठकबाट 3 अर्ब रुपियाँमा 300वटा नयाँ बिजुली बस खरिद गर्ने निर्णय गराए। बस खरिद गरी सञ्चालन गर्ने जिम्मा साझा सहकारीलाई दिइयो, तर सरकारले 6 महिनापछि त्यो निर्णय ठिक थिएन भन्ने आफैले पुष्टि गरेको छ। माघ 6 गते बसेको बैठकले साझाले बस किनेर सञ्चालन नगरेको भन्दै उसँग 3 अर्ब रुपियाँ र त्यसको ब्याज समेत असुल्ने निर्णय गरेको छ।
साझा यातायात सहकारी संस्था लिमिटेडलाई 300वटा नयाँ विद्युतीय बस खरिद गरी सञ्चालन गर्ने जिम्मेवारी सहित उक्त संस्थामा नेपाल सरकारका तर्फबाट सेयर लगानी बापत रु 3 अर्ब प्रदान गरी कार्य अगाडि बढाइएकोमा उक्त संस्थाले निर्धारित समयभित्र ती बसहरू सञ्चालन गर्न नसकेको हुँदा नेपाल सरकारले साझा यातायात सहकारी संस्था लिमिटेडमा सेयर बापत लगानी गरेको रु 3 अर्ब र सो रकम उक्त लिमिटेडलाई उपलब्ध गराइएको मितिदेखि हालसम्मको ब्याज रकम समेत नेपाल सरकारको नाममा फिर्ता लिने निर्णय गरिएको छ।
सरकारले अब आफै बिजुली बस किन्ने निर्णय गरेको छ। प्राविधिक विवरण, लागत अनुमान र आपूर्तिका लागि शर्त समेत तयार गरी नयाँ बिजुली बस किन्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई मन्त्री परिषदले सैद्धान्तिक सहमति दिएको छ। साझाले ब्याजसहित रकम फिर्ता गर्ने निर्णयलाई निकै अप्रिय भनेको छ। सरकारकै आग्रहमा 4 महिनादेखि खरिद प्रक्रिया अगाडि नबढाएको साझाको प्रष्टीकरण छ।
इन्डिपेन्डेन्ट विज्ञ पनि रहेका, यातायात मन्त्रालयको विज्ञ, विद्युत प्राधिकरणको विज्ञ, महानगरपालिका काठमाडौँ महानगरपालिकाको विज्ञ तथा साझा यातायातको कार्यकारी निर्देशक भूषण तुलाधर यसको चाहिँ नि संयोजक हुनुहुन्थ्यो। यसले काम एक महिना मात्रै गर्न पायो। एक महिना गर्दा नपाउँदै 28 दिनको दिन हामीलाई एउटा पत्र आयो यातायात मन्त्रालयबाट यथास्थितिमा राख्नु भनेर। यथास्थितिमा राख्नु भनेकै आज 4 महिना भयो। यसको अर्थ के हो भनेदेखि विद्युतीय बस प्रक्रिया कम्तीमा पनि अहिले 5 महिना ढिलो भइसक्यो।
सरकारले साझा यातायातलाई बस किन्न 3 अर्ब रुपियाँ दिए पनि बसको स्पेसिफिकेसनलाई लिएर मन्त्रालयसँग विवाद भएको थियो। मन्त्रालयले अब बस खरिद प्रक्रिया कसरी अगाडि बढाउँछ र कहिलेसम्म खरिद गर्छ चासोको विषय बनेको छ। कान्तिपुर समाचारका लागि स्याङ्जा सहकर्मी निर्विक नारायण भुर्तेलका साथमा नवराज पाण्डे, काठमाडौँ।
चीनमा देखिएको नयाँ प्रकारको कोरोना भाइरसको त्रास विश्वभर फैलिएको छ। कोरोना भाइरसको फैलदो त्रासकै कारण अधिकांश मुलुकले अन्तर्राष्ट्रिय विमानस्थल हुँदै प्रवेश गर्ने यात्रुको check जाँचको घोषणा गरेका छन्।
员正 在对入院和临街 店铺进行消毒防疫，也能 清扫地物，同 时 进行消毒消 毒。医务人员 4 包1配备体沿街 的一家药店 内挤满了前来 购买口 罩和协 和医院在 疫情发生后。
चीनभित्रै आजबाट अर्को सहर वानगङसँगको आवागमन बन्द गरिएको छ। वानगङबाट बाहिर जाने र आउने यातायात तथा हवाई उडान पनि रोकिएका छन्। त्यहाँका बासिन्दालाई विशेष अवस्थामा बाहेक सहर नछाड्न निर्देशन दिएको छ। यो भाइरसबाट चीनमा मृत्यु हुनेको सङ्ख्या 17 पुगेको छ भने 500 भन्दा बढी मानिस सङ्क्रमित भएका छन्। भाइरसको सङ्क्रमण थप नफैलियोस् भनेर चिनिया अधिकारीहरूले उद्गमस्थल वुहान सहरका सबै सार्वजनिक यातायात तथा उडानहरू स्थगित गरेका छन्।
将根 据疫情变化，随时 对相应
मुख्य राजमार्ग र सहरका प्रवेश बिन्दुमा स्वास्थ्य परीक्षण सुरु गरिएको छ।
因为
यसैबीच भाइरस सम्बन्धी अनुसन्धानमूलक स्वास्थ्य पत्रिका जर्नल अफ मेडिकल भाइरोलोजीले सो virus सर्पबाट मानिसमा सरेको हुन सक्ने उल्लेख गरेको छ।
武汉市按照 国家省市 联合制定的处置 方案，集中患者、集中资源、集中专家、集中收治，为防 止交 叉感染造 成更大范围蔓延，华中科技大学附属协和医院将关闭发热门诊，派出
चीनमा सर्प खाने प्रचलन भएकाले पनि त्यहीबाट कोरोना virus मानिसमा सरेको हुन सक्ने अनुमान गरिएको छ।
उत्तरी छिमेकी चीनमा कोरोना भाइरसको प्रकोप फैलिएसँगै नेपालमा पनि उच्च जोखिम देखिएको छ।
专家。
चीनका विभिन्न 6वटा सहरका नेपालमा सिधा हवाई उडान हुने भएकाले पनि भाइरसको जोखिम देखिएको हो। जोखिम न्यूनीकरणका लागि तयारी चाहिँ हामीसँग के छ त?
नेपालमा सबैभन्दा धेरै पर्यटक आउने मुलुकको सूचीमा चीन पहिलो नम्बरमा छ। चीनका छेन्दु, कुनमिङ, ग्वान्जाओ, बेजिङ लगायत 6 स्थानबाट नेपालमा सिधा हवाई सम्पर्क छ। चीनको वुहान सहरबाट फैलिएको कोरोना भाइरस नेपालमा पनि भित्रन सक्ने मुख्य जोखिमको माध्यम यिनै हवाई मार्गबाट हुने आवत जावत हो। यसमा उच्च सतर्कता अपनाइएको सरकारको दावी छ। एक साता अघिसम्म कर्मचारी नै नबस्ने विमानस्थलको हेल्थ डेस्कमा अहिले एक विशेषज्ञ चिकित्सकसहित 5 जना कर्मचारी खटाएको सरकारले जनाएको छ।
24 घन्टै हाम्रो त्यहाँ हेल्थ डेस्क चाहिँ सञ्चालन छ हैन। त्यसमा मैले अघि नै यहाँहरूलाई निवेदन गरेँ, त्यसमा हाम्रो एकजना विशेषज्ञ चिकित्सक पनि हुनुहुन्छ हैन। र उहाँहरूलाई हामी उहाँहरूले र सँगसँगै हामी के गर्दैछौँ भने हामीले त्यहाँ केही इन्फर्मेसनका मेटेरियल्सहरू पनि राखेका छौँ, जुन चाहिँ आउने जाने जुन हाम्रो पाहुनाहरू हुनुहुन्छ, पाहुनाहरूको सहजको लागि त्यो राखिदिएका पनि छौँ।
मन्त्रालयले उच्च सतर्कता अपनाएको बताए पनि कोरोना भाइरस हो होइन भन्ने यकिन गर्ने क्षमता भने राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालासँग छैन। त्यही कारण चीनबाट एक साता अघि नेपाल आएका एक व्यक्तिमा भाइरसको शङ्का लागेर उनको खकार परीक्षणका लागि विदेश पठाइएको छ। प्रयोगशालाको प्रतिवेदन आउन बाँकी छ।
यो चाहिँ नयाँ किसिमको कोरोना भाइरस हो। अब कुनै पनि यस्तो अर्ग्यानिजम्सहरू कुनै नयाँ डेभलप हुँदाखेरि कस्तो हुन्छ भने त्यसको लागि रिएजेन्ट्सहरू तुरुन्त बनिसक्दैन है। त्यो त रिसर्च गरेर चाइनाले प्रुफ गरेको कि यस्तो छ हैन। अब त्यसको जेनेटिक मेकअप, त्यसको अरू सबै चिज थाहा भइसकेपछि बल्ल त्यसलाई जुन रिएजेन्ट बनाउने कम्पनीहरू हुनुहुन्छ उहाँले चाहिँ त्यसको लागि रिएजेन्ट त्यो परीक्षण गर्नको लागि चाहिँ रिएजेन्ट बल्ल बनाउन थाल्नुहुन्छ। त्यसमा पनि समय लाग्छ।
भाइरस सर्पबाट मानिसमा सरेको हुन सक्ने अनुसन्धानकर्ताले जनाएका छन्। यकिन भइ नसकेकाले अनुसन्धान अझै जारी छ। भाइरसको प्रकोप डरलाग्दो रूपमा फैलिएकाले चीनले जोखिम क्षेत्रमा आवतजावतमै रोक लगाएको छ। त्यसैले नेपालले पनि विमानस्थलमा मात्र होइन, चीनबाट नेपाल भित्रिने अन्य नाकामा पनि विशेष सावधानी अपनाउनुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइराला र वीरगञ्जबाट उपेन्द्र ठाकुरका साथ कृपाल गौतम, काठमाडौँ।
समाचारमा पुनः स्वागत छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, स्थानीय तहको बजेट नै रोक्नुपर्ने अवस्था किन आएको होला? ए आर्थिक अनुशासनहीनताको परिणाम, बी बजेट प्रणालीको ज्ञान नभएर र सी सङ्घको अनावश्यक हस्तक्षेप। जनमतको अन्तिम परिणाम यस्तो छ। ए आर्थिक अनुशासनहीनताको परिणाममा 49%, बी बजेट प्रणालीको ज्ञान नभएरमा 32% र सी सङ्घको अनावश्यक हस्तक्षेपमा 19%। अब जनमतमा आजको प्रश्न।
जनमत।
आजको प्रश्न छ, तपाईँको विचारमा सबैभन्दा बढी भ्रष्टाचार कुन क्षेत्रमा छ? ए राजनीति, बी प्रशासन तथा प्रहरी र सी न्यायपालिका। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। नेपाली इतिहासको स्वर्ण युगको स्वर्ण दरबार हो कैलाशकोट दरबार। तत्कालीन लिच्छवी राजा अंशु वर्माले 1400 वर्ष अघि बनाएको त्यो दरबार काठमाडौँको कुन ठाउँमा थियो?
पुरातत्व विभागले 2 वर्षदेखि अन्वेषण गरिरहे पनि पत्ता लगाउन अझै सकेको छैन।
काठमाडौँ हाँडीगाउँ डबलीमा रहेको शिलालेखको अध्ययनबाट कैलाशकूट दरबार भव्य थियो भन्ने पत्ता लाग्छ। दरबारमा 5वटा प्रवेशद्वार थिए। द्वारमा खटिएका कर्मचारीलाई तोकिएको तलबका आधारमा यो पत्ता लागेको हो। कैलाशकूटसँगै मानगृह र मध्यमा राजकुल नामका दरबार पनि थिए। यी तीन संरचना हाँडीगाउँदेखि मालीगाउँको बीचमा रहेको कतिपय शिलालेखका आधारमा अनुमान गरिएको छ। दरबार बनाइएको ठाउँ भने यकिन हुन सकेको छैन।
त्यो मनमानेश्वरी भन्ने चाहिँ नि मानेश्वरबाट आएको हो र त्यो चाहिँ नि मानगृहभित्र भएको देउता हो। अनि त्यसो भयो भने मनमानेश्वरीको यो पूर्वमा हुनुपर्छ, गहना खोज्नेको दक्षिणपट्टिमा हुनुपर्छ भनेर त्यो चाहिँ नि हामीले एउटा लोकेसन त्यसको निकाल्छौँ।
अंशुवर्मा शिवभक्त थिए, त्यसैले उनले दरबार पनि कैलाशमा जसरी शिव बस्छन् त्यही परिकल्पनाको वास्तु अनुसार बनाउन लगाएका थिए। हाँडीगाउँमा मनाइने टुडाल देवी जात्रा र कैलाशकूट दरबारको द्वार उद्घाटन पर्व एकै मितिमा रहेको शिलालेखले देखाउँछ।
कैलाशकूट भवन दरबारबाट हाँडीगाउँको जात्रालाई के के दिनुपर्छ भनेर त्यहाँ लेखाएको छ। त्यो लेख्ने क्रममा दरबारको पनि केही अफिसरहरूको नाम पनि परेको छ। त्यसमा एउटा दरबारको अफिसरको नाम चाहिँ नि बेत र दौबारिक भन्ने छ। बेतको अफिसरै राखेको छ उसकोमा, एउटा अफिसरै छ। अर्को चाहिँ नि त्यो सिन्दुरी दौबारिक भन्ने छ त्यहाँ। सिन्दुरी दौबारिक भनेको चाहिँ नि पेन्टिङको त्यो कलरिङको अफिसर। त्यहाँदेखि यस दुईवटा चाहिँ नि अफिसर उनीहरूले राखेको भएर यो चाहिँ नि व्हाइट वास्ड एन्ड पेन्टेड दरबार छ।
अहिलेको बाल मन्दिरको उत्तर पूर्वी कुनामा केही संरचना भेटिए पनि कैलाशकूटकै हो भन्ने टुङ्गो लागेको छैन। पुरातत्व विभागले ईँटको संरचना खोजिरहँदा कैलाशकूट दरबार भने माटो र बाँसले बनेको थियो भन्ने विज्ञको ठम्याइ छ। चिनिया यात्री वेनसाङले गरेको कैलाशकूट वर्णनका आधारमा पनि दरबार भव्य र रत्नजडित भएको देखिन्छ। तर विभागको अन्वेषणबाट पुरातात्विक संरचना फेला नपरेकाले पुरातत्व विभागले उत्खनन अगाडि बढाउन सकेको छैन।
अन्वेषण त गरिने हामीले निरन्तर गरिरहेको छौँ, उत्खनन हाम्रो गरेको छैन। अब त्यो जुन जियोफिजिक्स सर्वेहरू जुन गरेको छ त्यसको चाहिँ रिपोर्ट आउने बित्तिकै त्यसले कुनै ठाउँमा चाहिँ वालहरू देखेको इन्डिकेट गर्ने बित्तिकै हामी त्यहाँ उत्खनन कार्य सुरु गर्छौँ।
कैलाशकूट दरबार नेपालको इतिहास मात्रै होइन, चिनियाहरूले औधी रुचाएको संरचना समेत हो। 7000 मानिस अटाउने क्षमता र वास्तुकलाको श्रेष्ठता रहेको त्यही 7 तले दरबारमा तत्कालीन समयमा नेपाल आउने चिनिया विशिष्ट अधिकारी पनि बस्थे। उत्खनन गरेर ऐतिहासिक स्वरूपको नमुना दरबार बनाउने हो भने त्यसले इतिहासलाई पुनर्जीवन दिनुका साथै पर्यटन प्रवर्धनमा समेत सहयोग पुग्न सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र हेमन्त कटुवालका साथ सृजना बास्तोला, काठमाडौँ।
अब जनताको आवाज हामीले सिन्धुपाल्चोकमा सोधेका छौँ, सरकारले ल्याएका विधेयक एकपछि अर्को गरी किन विवादमा परिरहेका होलान्?
जनताको आवाज।
केही व्यक्ति र व्यक्तित्वहरूलाई मात्रै मध्यनजर गरेर जुन योजनाहरू बनाइँदाखेरि विधेयकहरू कार्यान्वयन नहुनु, पारित नहुनु, विरोधाभास रूपबाट चाहिँ छरपष्ट हुनु कारण चाहिँ त्यो भन्ने मेरो ठम्याइरहेको छ।
सरकारवालाहरूसँग छलफल, बहस, अन्तर्क्रिया गरेर ल्याएको भए त्यसरी त्यो विवादमा पर्ने थिएन होला।
सरकारले जति तयारी गर्नु पर्थ्यो त्यो तयारी नभइकन र सम्बन्धित पक्ष त्योसँग सरोकार राख्ने पक्षहरूसँग चाहिँ बृहत छलफल नगरिकन चाहिँ जुन ल्याइयो त्यो कारणले विवादमा परे जस्तो मलाई लाग्छ।
आफै मात्रै निर्णय लादौँ भन्ने हिसाबले चाहिँ यो कानुन ल्याएको हुन्छ। अनि भोलि विधेयक जब दर्ता गर्नु जान्छ तब विवादमा आउँछ।
विचाराधीन रहेको सूचना प्रविधि विधेयकहरूको कुरा गर्दाखेरि पनि सरकारले एकतर्फी रूपमा सोचेर विधेयक ल्याइहाल्ने र त्यसपछि जब जनतामा त्यो विधेयकको मस्यौदा पुग्छ त्यसपछि विवादमा आउने गरेको छ।
प्रेसकालाई पनि राखेर गराउनु भएको भए चाहिँ त्यहाँ कुनै विवाद हुने थिएन होला। एकाधिकार भएको जस्तो लाग्छ मलाई।
कसैको इन्ट्रेस्टमा, कुनै एकजना मन्त्रीको इन्ट्रेस्टमा, कुनै एकजना सभामुखको इन्ट्रेस्टमा, कुनै एउटा राजनीतिक दलको इन्ट्रेस्टमा चाहिँ विधेयक आउने, त्यसलाई परिमार्जन गर्ने भएपछि विवादमा आउँछ।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ।
शहीद स्मारक ए डिभिजन लिगमा थ्री स्टार क्लबले चौथो जित हात पारेको छ। आज भएको खेलमा हिमालयन शेर्पालाई 3-1 गोल अन्तरले हराउँदै थ्री स्टार लिगको तेस्रो स्थानमा उक्लियो। यो सिजन स्टार खेलाडी बिना नै खेलिरहेको थ्री स्टारले शेर्पा विरुद्ध भने प्रभावशाली जित हात पार्यो। दशरथ रङ्गशालामा भएको खेलको छैटौँ मिनेटमा सुशील राईले गोल गर्दै थ्री स्टारलाई अग्रता दिलाए। तर 44औं मिनेटमा हिमालयन शेर्पाले बराबरी गर्न सफल भयो। थ्री स्टारको डिफेन्समा देखिएको अन्यलको फाइदा उठाउँदै स्टेफेन समीरले गोल गरेका थिए। त्यसको एक मिनेटमै सन्जोग राईले गोल गरेपछि थ्री स्टार पहिलो हाफमा 2-1ले अगाडि रह्यो। दोस्रो हाफमा पनि दबावलाई कायमै राख्न सफल थ्री स्टारका लागि 50औं मिनेटमा विदेशी खेलाडी वासियु ओलादिरानले गोल गर्दै अग्रता 3-1मा पुर्याए। त्यसपछि थ्री स्टारले दुईवटा मौका गुमायो भने शेर्पाले पनि शेर्पा खेलमा फर्कन सकेन। जितसँगै थ्री स्टारले तेस्रो स्थानमा उक्लिएको छ। उसको 8 खेलबाट 4 जित, 2 बराबरी र 2 हारसहित 14 अङ्क रहेको छ। थ्री स्टारले शीर्ष स्थानको आर्मीसँगको दूरी 3 अङ्कमा झारेको छ। आर्मी र दोस्रो स्थानको मछिन्द्र क्लबको समान 13-13 अङ्क छ। लिगमा शेर्पाको भने यो तेस्रो हार हो। 8 खेलमा 7 अङ्कका साथ शेर्पा 11औं स्थानमा रहेको छ। आजै भएको अर्को खेलमा एपीएफ क्लब जाउलाखेल युथ क्लबसँग 1-0 गोल अन्तरले पराजित भएको छ। जाउलाखेलका लागि विदेशी खेलाडी फरेड फोफानाले गोल गरेका थिए। एनबिए राष्ट्रिय क्लब भलिबल प्रतियोगितामा महिलातर्फको उपाधिका लागि साबिक विजेता एपीएफ र न्यू डायमन्ड स्पोर्ट्स क्लब बीच प्रतिस्पर्धा हुने भएको छ। एपीएफले नेपाल पुलिस र न्यू डायमन्डले त्रिभुवन आर्मीलाई हराएर उपाधि भिडन्त पक्का गरेका हुन्। राष्ट्रिय खेलकुद परिषदको त्रिपुरेश्वर स्थित कबडहलमा आज भएको सेमी फाइनलमा न्यू डायमन्डले त्रिभुवन आर्मीलाई 3-0को सोझो सेटमा हरायो। पहिलो सेट 25-15ले जितेको न्यू डायमन्डले दोस्रो सेट 25-22 र तेस्रो सेट 25-13ले आफ्नो पक्षमा पार्यो। यस्तै अर्को सेमी फाइनलमा एपीएफले नेपाल पुलिसलाई 3-0कै सोझो सेटमा पराजित गर्यो। खेलमा पुलिस विरुद्ध एपीएफ सुरुदेखि नै हाबी भएको थियो। उसले पहिलो सेट सहज रूपमा 25-15ले जित्यो। दोस्रो सेटमा पनि पुलिसले चुनौती दिन सकेन। एपीएफ 25-16ले विजयी भयो। तेस्रो सेट केही प्रतिस्पर्धात्मक बनेको थियो। यद्यपि राष्ट्रिय टिमका खेलाडीको बाहुल्यता रहेको एपीएफले 25-22ले सेट जित्दै फाइनलमा स्थान सुरक्षित गर्यो। एपीएफ र न्यू डायमन्ड बीचको फाइनल खेल भोलि हुनेछ। एनबिए राष्ट्रिय क्लब भलिबल प्रतियोगितामा पुरुषतर्फ एपीएफ र हेल्प नेपाल स्पोर्ट्स क्लब आम्ने सामने हुने भएका छन्। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबडहलमा भएको खेलमा डिफेन्डिङ च्याम्पियन त्रिभुवन आर्मी क्लबलाई 3-0को सोझो सेटमा हराउँदै एपीएफले फाइनलमा स्थान बनायो। निकै प्रतिस्पर्धात्मक खेलको पहिलो सेट एपीएफले 25-22ले जित्यो। दोस्रो सेटमा सुरुदेखि नै अग्रता लिएको आर्मीले अन्तिमसम्म कायम राख्न सकेन। एपीएफले दोस्रो सेट 25-22ले र तेस्रो सेट 26-24ले आफ्नो पक्षमा पार्यो। एपीएफले एनबिए भलिबल प्रतियोगितामा आर्मीलाई हराएर फाइनलमा स्थान बनाएको यो पहिलो पटक हो। आज भएको अर्को सेमी फाइनलमा हेल्प नेपाल स्पोर्ट्स क्लबले नेपाल पुलिसलाई 3-0कै सेटमा हरायो। तीनजना भारतीय खेलाडी समावेश हेल्प नेपालले पहिलो सेट 25-21ले जित्यो। पुलिसले त्यसपछि खेलमा सुधारिएको प्रदर्शन गर्नुको साटो लय गुमायो। त्यसको फाइदा उठाउँदै हेल्प नेपाल दोस्रो सेटमा 25-17 र तेस्रो सेटमा 25-15ले विजयी भयो। एपीएफ र हेल्प नेपालले उपाधिका लागि पनि भोलि प्रतिस्पर्धा गर्नेछ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सक्यो। अब हाम्रो अर्को समाचार बुलेटिन राति 10:30 बजे अङ्ग्रेजी भाषामा र राति 11:30 बजे नेपाली भाषामा आउनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।